हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गोर्सेनी भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ म साउथ हल जाँदैछु। आज पन्जाबीहरू फेरि चाड रहेछ क्या। आज बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म बाटो ब्लक गरेछ अरे है। मेन भित्र इन्टरनेसनल एयरपोर्ट जाने बाटो नै ब्लक गरेछ अरे, के चाड रहेछ। म भिडियो बनाउँछु नि, लास्टसम्म हेर्दै गर्नु है भिडियो। अब जाँदैछु। न्यानो घाम, न्यानो भएछ, घाम लाग्छ तर पनि जाडै छ, हावा लागेछ, हावा लागिरहेछ, मन्द मन्द हावा लागिरहेको छ। घाम लागे पनि जाडै छ, चिसो हावा चलिरहेछ। बाटो नै ब्लक लगाएर क्लोज, ए रोड क्लोज लेखेछ। यो चाहिँ मेन ल अन्तर्राष्ट्रिय हवाईजहाज ग्रेन के भन्छ एयरपोर्ट जाने मेन बाटो यही हो। 105 हिँड्छ 24 आवर है। ल यही बाटो हिँड्छ। बाहिर कति लेन छ, 2 लेनको बाटो बस हिँड्ने, 2 लेन बाटो। अनि कतिवटा बस जान्छ, 4-5वटा बस हिँड्छ कि यो बाटो। ल ब्लक नै गरेर। आहा, छिमेकीको पावर यतिसम्म छ कि यो युकेमा घाटे। पन्जाबीहरूको चाड हरेक वर्ष दुईचोटि हुन्छ के। पहिला पहिला त कति हामी 9-10 वर्ष अगाडि त कति आउँथ्यो कि, हरेक वर्ष आउँथ्यो दिदीहरू। अब हामी दिदीहरू जेठानी दिदीको देउर जेठानी दिदीहरू हामी नजिक नजिक थियौँ है पहिला त। अनि ए ग्रुप भयो 5-6 जना भएर आउँथ्यो क्या। अहिले त एक्लै जाँदैछु। ठुलो दिदी हिजो आउँछु भन्नुभएको थियो, अहिले त झ्याउ लगाएर बिचरा जाडो छ नि त, हावा लगाइरहेको छ युकेमा त अब चिसो बढ्दै गएछ, झ्याउ लगायो भन्नुभयो। ज्वाइँलाई बिचरा फेरि आज यता मेन बाटो यो बन्द छ क्या, त्यो बाटो ब्लक भयो भने जाममा पऱ्यो भने भनेर बिचरा वहाँबाट आउँदाखेरि आधा घन्टा बाटो आफ्नो गाडीमा पनि ब्लक भयो भने भयो, जाम हुन्छ भनेर आउनुभयो भने दिदी चाहिँ। म चाहिँ फेरि काम पनि छ, सपिङ गर्ने अलिअलि, लसुन टमाटर सिद्धिएछ त्यो पनि लिनुहुन्छ। अनि हिँड्दै आउँछु, एक्सर्साइज पनि भयो, अनि यसो रमाइलो पनि हेर्ने, अनि यसो भ्लग पनि बनाइहाल्छु भनेर जाँदैछु। आइपुग्न लाग्यो साउथ हल। ब्लक नहुँदा यहाँ बाटो क्रस गर्न कति गाह्रो हुन्थ्यो, अहिले त लगाएर बाटो नै ब्लक बन्द छ। लु साउथ हल आइपुग्नु लाग्यो, बिन्दास पाराले मेन बाटोमै ल बाटैको बिचमै बिचमै हिँड्दैछु म त। यता मन्दिर कति भिड छ। आइपुग्यो आइपुग्यो। अन्त पछाडि भिड के त चौबाटो चार बाटो चौबाटो नै बाटो नै ब्लक हेर यता उता। आज त खाना फ्री हुन्छ क्या यहाँ, चियाहरू, पुरी, तरकारी, पराठा। कोरोना पछिको चाहिँ यो चाहिँ अलि पातलो हो स्टलहरू। छिर्न सकिन्छ सकिन्न हो, जानु पर्यो।
खानाको लाइन हेर्नु न, के हो ल कति भिड हो के रहेछ यहाँ? एक्सक्युज मी, के पकाउँदो रहेछ? चिया पो रहेछ। No no thank you. Cup खाँदैछ गाँटे। के रहेछ यता? के बढाएछ? चटनी फ्राइस रहेछ। के हेर्नु त लाइन, खानाको लाइन के लगाएको। घुम्दा घुम्दा भोक लाग्यो होला। खाना खाँदा के रहेछ यहाँ चाहिँ? खाना के रहेछ? पक्का नि यो मकैको रोटी होला, मक्की के रोटी कस्तो मजाले हाल्छ है। के हाल्दैछ? पानी चाहिँ फ्री। के हेर्नु त, के हो के हो? ए आम्मा हो, कहिले पालो आउने लगाएर कति मिठो होला है। ए आउँछ के यस्तो। आज झन् कस्तो न्यानो दिन भएछ, आउने भयो। त्यस्तो पानी पर्दा त कति आउँछ यिनीहरू। ल हेर, एक्लै छु है, घरमै पेट टन्न खाएर आएको। अनि म रमाइलो हेर्ने भिडियो बनाउँदैछु। ल हेर, तर्को घाम लाग्छ क्या, न्यानो हो क्या। सरी, अब आफै आफैलाई खिच्दै हिँड्नै पऱ्यो।
गुरुमी।
के रहेछ हौ? लस्सी होला, लस्सी बाँड्दै रहेछ, लस्सी बाँड्दै। सरी सरी सरी, के हो लस्सी खाने के हो? नेपाली त म मात्रै पो रहेछ कि क्या हो? आफ्नो बिजनेस पनि प्रचार प्रसार गर्दैछन्। ए दिवाली के हो? ए बुक रहेछ। ल यहाँ चाहिँ ब्रेड पकौडा होला, खाँदै हुनुहुन्छ दिदीबहिनीहरू। ल छिमेकी दिदीबहिनीहरू। पकौडा बच्चाहरू पनि हेर्नु आएको, आँखै पऱ्यो घाम। ठ्याक्क हाम्रो सपिङ गर्ने क्वालिटी फुड पनि आइपुग्यो। लाइभ गर्नु पर्यो। जस्तो फास्ट नेटवर्क पनि टिप्दैन क्या, यो भिडभाडमा पनि नटिप्दो रहेछ क्या। ल बाइकै ल्याएको यसले त। एकछिन घाममा उभिनु पर्यो क्या, भिटामिन डी खानु पर्यो। कस्तो न्यानो घाम लाग्छ मजाले।
त्यो अगाडि फुड स्टलको लाइन हेर्नु नि, यहाँ क्युको लाइन, क्यु हेर्नु न, क्यु कहाँसम्म छ, लास्टसम्म छ कि क्यु। जानु पऱ्यो सपिङ गर्न। एक्सर्साइज पनि भयो, भिटामिन पनि डी पनि खाइरहेको छु म त, रमाइलो पनि भयो। ल अब यो दोकानमा पस्छु, यता पस्नु कि कसरी होला है। हिजोसम्म फुस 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 पानी परिरहेको थियो कि, आज दिन हेर्नु कति राम्रो भएको। खाना खाइरहेछ। के रहेछ यता जानु पऱ्यो। प्याज त 3.50 एक मुन। के रहेछ यता? हुन्छ खाँदैछ नि सबैले होला, कति टाढा टाढाबाट आएको होला। फर्किनु पऱ्यो भयो। आजको टमाटरको भाउ मेन धेरै चाहिने टमाटरै हो है मलाई त। के पो भन्छ हौ नेपालीमा, के पो भन्दो रहेछ के यसलाई। सुन्तला आयो भनेको त के खाले सुन्तला हो ल, मिठो मिठो हो नि लान्न कि। कति सानो सानो आएको सुन्तला त आएछ। करेलाको भाउ त घटैछ एक पाउन्ड अहिले त, अस्ति नै 399 थियो। लानु पर्यो। ओखरा भेन्टा चाहिँ नलाने। आजको मेरो सपिङ यही नै हो, यति नै हो। प्याज सिद्धे थियो कि उतापट्टि चाहिँ 3.49 भयो कि 299 थियो, 249 भइसक्यो। यहाँ चाहिँ यी चाहिँ 229 यहीँ लानु पर्यो। ल एक पाउन्डै फरक फेरि। कहिले उहाँ सस्तो भने यहाँ, कोही यहाँ महँगो हुन्छ, यहाँ महँगो भने उता सस्तो हुन्छ। प्याज लानु पर्यो। ल ब्याट्री चार्ज गर्ने पनि रहेछ यहाँ त। ल क्यु कति लामो हो के। ल।
ਤੈਨੂੰ ਪਤਾ ਹੀ ਆ ਫੇ ਮੇਰਾ ਐਂ ਦੀ ਆ।
ए यताबाट आइहाल्यो, उताबाट जानु पर्यो। अब घर फर्किँदैछु। लु छैन त ला, यतैबाट जानु पर्यो क्रस गरेर। यो आमा यताबाट आइहाल्यो। घर फर्किँदैछु, घर फर्किँदै। ल यहाँ कति गाडी हेर्नु न, बल्ल भरे 6 बजे मात्रै खोल्छ होला यो बाटो। यो फायर के भन्छ बुढी, फायर के भन्छ मन्दिर। तर यसो झलक देखाइदिनु पर्यो। यो मन्दिरमा म कति एकचोटि गएको छु के, पुगे 12-13 वर्ष अगाडि। ल आज त यहाँ यस्तो जाम हुन्थ्यो गाडी, यहाँ गाडी हिँड्यो बाटो बिच बाटो म त हिँडिरहेको छु कि। त्यो जाम भएको बाटो ब्लक कसैलाई त थाहा पनि छैन होला है बिचरा। ए पातहरू सबै झरेर होइन, पातहरू अब पहेँलो भएछ, झर्छ अब, झर्दैछ अन्त। त्यसो घर अगाडि त थुपारेर राखेको, मेरो घर अगाडि यस्तो चाहिँ झरेको भए त मैले त मल बनाउँथेँ गाँठे। युकेमा यति मल महँगो छ है, अर्को सालले सागसब्जीलाई हुन्थ्यो गाँठे। आइया घर आइपुग्न लाग्यो, सही एक्सर्साइज भयो। ल खुसी छैन बुढो आइपुग्यो। म जाँदा सुतिराख्नु भएको थियो कि, म पनि जान्छु भनेर हजुर उठेर नास्ता खाएर कहिले जाने भनेर म एक्लै गएर आएँ। घर आइपुगेँ, अलिअलि भ्लग गरेको। रमाइलो छ। अँ कस्तो न्यानो छ भाइ।
घाम लागेपछि के रहेछ आज?
आज के चाड रहेछ थाहै भएन भाइ। त्यही त। ए बुढो यो साइकल कसको होला है? अहिले दिनको त हो नि यहाँ पल्टिरहेको।
घर आइपुग्नु बक्सिनु भयो।
घर आइपुगेँ आजलाई।
के ल्याएको, कहिले ल्याएको?
करेर ल्याएँ।
वाउ।
आजलाई यति नै है। लास्टसम्म हेरिदिनु हुने सबैजना मेरो भ्युवर्सहरूलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब पनि गरिदिनुहोस् है।
Thank you अनि बाई बाई, फेरि अर्को भिडियो भेटौँला। ए लाज पो लाग्यो, उताबाट हेरिरहेको छ कि मान्छेले। ए अझै पनि गुलाबको फुल फुलिरहेछ त, फुल्दैछ त।
Thank you for watching.